तपाईँले लेख्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
लेख्न अलिक केटाकेटीदेखि नै यसो अलिअलि कोर्न थालिएछ होइन।
सांस्कृतिक अभियानतिर जाँदा त्यो तर्फको आकर्षणले?
हजुर, त्यतिखेर कस्तो हुन्थ्यो भने अब त्यतिखेरै लेख्यो, त्यतिखेरै गीत गायो होइन, त्यस्तोसम्म पनि हामी गर्थ्यौँ। अनि विद्यालय पढ्दा अब हुन त पूर्व राष्ट्रपति महिला, पहिलो प्रथम महिला राष्ट्रपति विद्या भण्डारीले पढाउनुहुन्थ्यो मलाई, 5 र 6 उहाँसँग पढेको, बेलबारीकै वार्ड नम्बर 1 जनता माध्यमिक विद्यालयमा।
ए, कहाँ पढ्दा?
अनि उहाँले चाहिँ लु कविता लेखेर ल्याऊ है भनेर दिनुभएको थियो गृह कार्य।
ए,
अनि त्यही सिलसिलामा चाहिँ लेखेको पहिलो लेखाइ चाहिँ त्यसरी भएको होइन। अनि पातलो, तर म बाक्लो लेख्ने मान्छे होइन, एकदमै पातलो, जहिले छुन्छ छुएपछि मात्रै अनि लेख्न सक्ने मान्छे हो।
घर परिवारमा पनि यो लेख्नु ठिकै हो भन्ने खालको वातावरण थियो?
होइन, मेरो दाईहरू हुनुहुन्थ्यो, 9 जना मेरो दाईहरू है, अनि दिदीहरू 3 जना। तर दाईहरूसँगै एकदमै नजिक हुन्थेँ म चाहिँ। अब हरेक कुरामा सबैजना शिक्षित हुनुहुन्थ्यो, पढे लेखेको दाईहरू हुनुहुन्थ्यो। अनि पत्र पत्रिकाहरू घरमा हुन्थ्यो ऊ बेला पनि होइन। अनि ती पत्र पत्रिका पढ्ने, उहाँहरूले मलाई पढ्न एकदम प्रोत्साहन गर्ने। अनि त्यो गाउँ नै एउटा परिवार जस्तो थियो होइन। गाउँका दाई दिदीहरूले पनि ल पढ भनेर किताबहरू दिने, पुस्तकालय थियो, जनज्योति पुस्तकालय अहिले पनि छ, अनि पुस्तकालय स्थापना गरेको थियो। अनि त्यस्तो एकदमै पढ्ने वातावरण थियो त्यतिखेर। पढाइदेखि बाहेक त केही कुराको कल्पनै गर्न नसकिने, पढाइदेखि बाहेक जीवन हुन्छ र जस्तो मेरो चाहिँ त्यस्तो धारणा थियो होइन।
ए,
अनि तिनै कुरा हजुर, नाच्ने हजुर, हरेक वर्ष तिहारमा नचाउने चलन हुन्थ्यो, देउसी खेलाउने, अनि त्यसमा सहभागी हुइन्थ्यो।
नाच्ने गाउने होइन, पढ्ने?
अनि विभिन्न कार्यक्रमहरू हुन्थ्यो। अनि उहाँहरूले नै ल गाउनुपर्छ नाच्नुपर्छ भनेर हामीलाई एकदम प्रोत्साहित गर्ने होइन, त्यस्तो थियो। जे त्यो कस्तो माहौल थियो भने साङ्गीतिक, सांस्कृतिक होइन, साहित्यिक माहौल थियो।
नाटकहरू पनि गर्नुभयो?
हजुर, नाटक अलिक पछि गरेँ त्यो चाहिँ पछि होइन, 9-10मा पढ्थेँ म त्यतिखेर।
विवाह भएर आएपछि गर्नुभयो? ए,
त्यतिखेर चाहिँ इरान राईजीसँग पनि भेट भएको थियो। नाटक चाहिँ इरान राईजीले नै, उहाँको के अरे सामिप्यताले नै गर्दाखेरि खेलेको।
तपाईँहरूको नाटकमा भेट भयो?
हजुर, नाटक खेल्ने उसमा
भेट भयो र यो जीवन यात्रा अघि बढ्दै, जीवन सहयात्रा अघि बढ्यो।
नाटकमय भइरहेछ अझै पनि। हजुर हजुर,
तपाईँ भावुक, देख्दा भावुक तर भित्र विद्रोही मान्छे। तपाईँको लेखनमा यो भावुकता र विद्रोहीपनको तालमेल कस्तो छ, कस्तो लाग्छ तपाईँलाई?
होइन, म भावुक भन्नुहुन्छ सबैजनाले, भावुक नै छु होला, किनभने हाँसिहाल्न पनि जान्दिनँ होइन, कसै जस्तो आफ्नो कुरा व्यक्त गर्न पनि जान्दिनँ, एक लाइन भनेपछि सक्यो, दिमाग रित्तो हुन्छ। अनि कसैसँग बोलौँ बोलौँ मतलब त्यो बोली ऊप्रति मतलब सहानुभूति हुन्छ होइन, सम्मान हुन्छ, आदर्श हुन्छ, कोही नजिक कोही व्यक्ति छ भने पनि, तर बोलिहाल्न चाहिँ सक्दिनँ म होइन।
तर पनि लेखनमा चाहिँ शालीन विद्रोह देखिन्छ।
यसर्थले पनि भावुक भन्नुहुन्छ होला। तर कस्तो छ भने जस्तो मुखले व्यक्त गर्न सक्दिनँ म, त्यसैले मैले कविता रोजेछु होइन। मुखले व्यक्त गर्न नसकेको कुरा चाहिँ कवितामा आयो नि त, किनकि मान्छे हो नि, चेतना हुन्छ नि त, चेतना छ नि त। म भित्र अनेकन विषयहरू छन्, अनेकन विषय के अरे कुराहरू छन्, ती कुरालाई चाहिँ कसरी बाहिर ल्याउने भन्दाखेरि म एकदम कम बोल्ने नै मान्छे हो, तर मेरो आफ्नो शिक्षण पेसाले गर्दा चाहिँ यति बोल्ने भएको छु होइन। अनि त्यो कारण पनि लाग्छ, कम बोल्ने मान्छे चाहिँ लेखेर अभिव्यक्त गर्न सजिलो हुन्छ होला।